दर्शक महानुभावहरू, यो लेख सामाजिक सञ्जालमा भेटिएको थियो। मलाई पनि सेयर गर्न मन लाग्यो। मेरो जिन्दगीको अधुरो कहानी, मेरो जिन्दगीको अधुरो माया म हजुरहरूमाझ प्रस्तुत गर्दैछु। हामी च्याटमा रमाउँथ्यौँ। सुरु सुरुमा मिठा मिठा कुराहरू, त्यसपछि माया पिरतीका कुरा गर्थ्यौँ। यस्ता यस्ता बात गर्दै समयहरू बिताउने गर्थ्यौँ। यो लामो रातको समय पनि कति थोरै लाग्थ्यो। जब बिहान हुन्थ्यो अनि लाग्थ्यो कहिले साँझ हुन्छ अनि फेरि त्यो च्याट गर्ने समय आउँछ। साँझको पर्खाइमा मेरा हरेक दिन बित्न थाल्यो। उनको आइडी कतिखेर अनलाइन आउँछ भन्दै म बेला बेलामा हेरिरहन्थेँ। जब ढिलो हुन्थ्यो मनमा अनेक किसिमका भावनाहरू खेलिरहन्थ्यो। के भयो होला, किन ढिलो गरेको होला, कतै केही त भएन। तर मेरा सोचाइहरू उनको हाइले भङ्ग गरिदिन्थ्यो। अनि आउँथ्यो मेरा रमाइला पलका क्षणहरू। सुरु हुन्थ्यो मायाका कुराहरू, महान जोडीहरूको प्रेम कथाहरू। म मेरो घर परिवार, मेरा बुबा, मेरी आमा सबैलाई बिर्सन्थेँ। सारा संसार भुलेर म उनको मायामा रमाइरहन्थेँ। यति मात्रै नभएर धेरैपल्ट म खाना खान पनि बिर्सने गर्थेँ। सोच्थेँ माया नै सबथोक हो, सबै कुरा। मायालाई कसैले रोक्न सक्दैन। तर मलाई सबैभन्दा ठुलो डर थियो, कतै उनले मलाई छोडेर जाने हुन् कि, किनभने उनलाई मैले चिनेको यही च्याटबाट नै हो। साथीहरू भन्ने गर्थे, च्याटमा चिनेको लभको विश्वास हुँदैन, च्याटमा चिनेको मान्छेको विश्वास हुँदैन, धोका होला। तर म यस्ता कुराहरूलाई सुने पनि नसुने झैँ गर्थेँ। एउटा कानले सुनेर अर्को कानले उडाइदिन्थेँ। प्रेममा एक किसिमको शक्ति हुन्छ। यस्तै यस्तै सोचेर मेरा मनका भावनाहरूलाई शान्त पार्थेँ। यो मेरो पहिलो प्रेम थियो। म मेरो मायालाई सुमधुर बनाउन अनेक प्रयत्न गर्ने गर्थेँ। हाम्रो प्रेममा टुसा पलाउँदै थियो। अब म मुना पलाउने अपेक्षामा थिएँ। यस्तै सोचाइमा मेरा हर दिन हर रात बित्न थाले। प्रेममा गोडमेल जलमल गर्थे। उनी टाढा थिइन्। सोच्थेँ समय आएपछि हाम्रो भेट हुन्छ होला। मैले सुनेको थिएँ धैर्यता नै मायाको प्रतीक हो भनेर। मन कता कता बहकिने गर्थ्यो। त्यसैले त्यो दिन आउने पर्खाइमा तडपिन थाले। भविष्यको कुरा सोच्थेँ। मेरो सोचाइ कहाँसम्म थियो भने मेरो प्रेम सफल हुन्छ अनि यो सफल प्रेमलाई सुमधुर सम्बन्धमा जोड्नेछु, उनीलाई सधैँको लागि आफ्नो बनाउँछु। तर एक दिन उनी च्याटमा आएनन्। सोचे कतै विशेष काम पर्यो होला, भोलि आउँछिन् अनि सोध्छु भन्दै त्यो रात चित्त बुझाएर सुते। अर्को दिन पनि उनी आएनन्। मन छटपट्टिरह्यो, निन्द्रा लागेन। किन लागोस् पनि, जानी नजानी प्रेममा बाँधिएको यो मन अनि त्यही पहिलो प्रेम कहाँ चित्त बुझाउन सजिलो छ र। जति निदाउन प्रयास गरे पनि निदाउन नसक्दा त्यो रात म नसुतेरै बिहान भएको थियो। त्यस दिन मलाई निकै दिक्क लागेको थियो। आफ्नो जिउ आफैलाई भारी भएर आएको थियो। त्यस्तै त्यस्तै गीतहरूको धुनमा आफूलाई कल्पनामा डुबाएर दिन बिताउन थाले। साँझ पर्दै थियो। म अनलाइन गएर उनी आउने प्रतीक्षामा बसिरहेको थिएँ। तर साँझ सकिएर रात ढल्कँदै थियो। अह, उनी आएनन्। रुन मन लाग्यो। मनभित्र आँसु झरिसकेको थियो, तर आँखामा दर्शाउन भने सकिनँ। अफलाइन मेसेज पठाएँ। च्याट छोडेर नम्बर डायल गरेँ। उनको फोन अफ थियो। धेरैपल्ट प्रयास गरेँ तर लागेन। त्यो नम्बरमा मैले मेसेज पठाएँ तर उताबाट रिप्लाई आएन। मैले रिप्लाईको आशामा बारम्बार मोबाइल हेरिरहेँ। मनमा नै रिस उठ्यो उनीसँग अनि भगवान्सँग। किन यत्रो संसारमा भगवान्ले मलाई मात्रै तडपाएको होला भन्दै भगवान्प्रति रिस उठ्यो। 4 दिन बितिसक्यो, के छ कसो छ केही थाहा छैन। पाँचौँ दिनमा उनी अनलाइन आइन्। मनमा रिसको आवेग थियो तर त्योभन्दा धेरै माया थियो। अनि सोधे, किन यस्तो गरेको तिमीले, किन अनलाइन नआएको, किन मेरो मेसेजको रिप्लाई नदिएको? उनको च्याट गर्ने शैली हल्का परिवर्तन थियो। निराश र रुन्चे स्वरमा इमोमा म बिरामी छु भन्दै भोइस मेसेज पठाइन्। मलाई एकदम निराश लाग्यो अनि डर पनि। रिसको बेलामा पठाएको मेसेज अनि अफलाइन सन्देशले बेकारमा गाली गरेछु जस्तो लाग्यो। त्यसपछि एकछिन मात्र च्याट गरेर उनी आराम गर्छु भन्दै गइन्। धेरै दिन अनलाइन आएनन्। धेरै डर लाग्यो, कतै केही त भएन। अनि अर्को मनले सोचे केही हुँदैन, ठिक भएपछि उनी आउँछिन्। तर धेरै दिन नआएपछि मैले खोजी गरेँ। उनको साथीलाई च्याटमा भेटेँ र उनलाई सोधेँ, के भयो तिम्रो साथीलाई अनलाइन आउँदैनन्? उनले भनिन्, ए त्यो, त्यसले त अर्को आइडी चलाउँछ नि, उसको त अर्को बोयफ्रेन्ड छ, तिमी पनि उसको बोयफ्रेन्ड हो? हा हा हा, त्यसले त तिमीलाई फसाइछे, तिमी जस्ता त 3-4वटा केटा छन् त्यसका।
त्यो केटी एकदम चालु छे। यस्तो सुन्दा त म छाँगाबाट खसे जस्तो भए। म सोच्न पनि सक्दिनँ त्यो पल मेरा आँसु कति झरे होलान्। कसैलाई नदेख्दै विश्वास गरेर यति ठुलो गल्ती गरेछु, असह्य पीडा भयो। त्यसबेला मलाई मेरो जिन्दगी निल्नु न ओकल्नु भएको थियो। अहिले सोध्छु, कसैलाई मनैदेखि विश्वास गर्दा घात पाइँदो रहेछ। साँच्चै नै हो रहेछ। अन्त्यहरू सुरुवातभन्दा धेरै असजिलो हुँदो रहेछ। सुरु गर्दा थोरै बुझेको थिएँ, तर मैले अन्त्यमा घात पाएपछि धेरै बुझ्ने मौका पाएँ। धेरै सोध्छु अनि यो मस्तिष्कमा बारम्बार एउटा वाक्य आउँछ, असल हुँदा मूल्य चुकाउनु पर्दो रहेछ। यस्तै यस्तै गर्दै गर्दा मेरा विरक्तिएका दिनहरू बितिरहेका छन्। यो संसारमा घातमा पर्नेको सङ्ख्यामा मेरो पनि नाम थपिएको छ। यो संसारमा धोका पाउने मान्छेको लिस्टमा मेरो पनि नाम थपिएको छ। यस्तै प्रकारले मेरा दिनहरू बित्दै थिए। सम्झनाहरूले पोलेको छातीमा मलम लगाउने कोसिस गरिरहेको थिएँ। सोचे भगवानले मलाई एउटा गलत मान्छेको सङ्गतबाट छुटाएका छन्, अथवा मेरो यो सिधा बाटोमा घुमेको बाटो प्रवेश गरेको थियो। मैले आफैलाई सम्हाल्नुपर्छ। साथीहरूको आँट भरोसामाथि मैले फेरि अर्को नयाँ जीवन पाएको थिएँ। कसैले मलाई भनेको थियो, कोहीसँग केही हुँदैन, त्यो एउटा भ्रम मात्र हो रे। यो वाक्य अहिले मलाई सही साबित भएको छ। मेरो सोच सबै भ्रम रहेछ। उसलाई पाउनु मेरो सपना मात्र रहेछ। यस्तै गरेर मेरो मनलाई भुलाउन च्याटमै रमाउन थाले। च्याट मार्फत धेरै साथीहरू बनाए अनि मेरो कुराहरू सुनाउँदै थिए। मेरो मनका पीडाहरू हल्का हुन्थ्यो। अनि यस्तै च्याट गर्दै गर्दा फेरि एक दिन मेरो एकजनासँग परिचय भयो। च्याट गर्दै जाँदा उनको बारेमा सोधेँ। उनको घर मेरो गाउँभन्दा पल्लो गाउँमा रहेछ, तर मैले चिनेको रहेनछु। च्याटकै क्रममा उनी र म मिल्ने साथी भयौँ। म उनको कुराहरूलाई एकदमै सकारात्मक लिन्थेँ। उनले मलाई सकारात्मक कुराहरू दिन्थिन्। जीवन जिउने क्रममा उनका सकारात्मक सल्लाहले मलाई हौसला मिल्ने गर्थ्यो। उनको सोच एकदमै राम्रो थियो। यस अर्थमा म उनीप्रति आकर्षित हुँदै थिएँ। हाम्रो मित्रता सुमधुर हुँदै थियो। उनी र म यति नजिक भयौँ कि मित्रता कतिखेर मायामा परिणत भयो पत्तो भएन। कसैले प्रेम प्रस्ताव नराखिकनै हामी मायामा परिसकेका थियौँ। तर उनको बारे बुझ्दै जाँदा मलाई खिन्न लाग्यो। कता कता मलाई नरमाइलो लाग्यो। उनी मभन्दा 3 वर्ष जेठी रहेछन् अनि मभन्दा 2 कक्षा सिनियर पनि रहेछन्। तर म सोच्थेँ, माया अन्धो हुन्छ, मायाले जात हेर्दैन, मायाले उमेर हेर्दैन। त्यही सोचेर म यो सम्बन्ध अगाडि बढाउन चाहन्थेँ। तर मलाई डर थियो मेरो बुबा आमाको असहमति र यो समाजको। के भन्ने हो, मैले यसो गर्दा के होला, मेरो त बेइज्जत हुन्छ हुन्छ, साथीहरूले मलाई खिल्ली उडाउँछन्, मेरो मजाक बनाउँछन्, तर मेरो परिवारको झन् कति बेइज्जत होला। आखिर मैले पनि त आफ्नो स्वार्थ मात्रै हेरेर भएन। परिवारमा बसेपछि मेरो बुबा अनि मेरी आमाको पनि त इज्जत बचाउनु पर्छ मैले। यसकारण मैले त्यो मायालाई साथीमै फेरि लाने प्रयास गरेँ। मैले उनलाई त भनिनँ, तर म आफै उनीबाट थोरै भए पनि टाढा हुने कोसिस गर्न थालेँ। म च्याटमा त्यति जान्न थिएँ, गए पनि उनीसँग कुरा हुन्थ्यो, के छ कसो छ, अनि उनीसँग मात्रै साथीको नाताले कुरा गर्थे। त्योभन्दा बढी मैले कहिले पनि लगिनँ। त्यतिमै च्याट सीमित हुन्छ। अनि उनी र म अहिले पनि राम्रो साथी छौँ र खुसी पनि लाग्छ, किनकि उनलाई मैले सुरुमै धोका भन्ने चिजबाट वञ्चित गरेँ। सुरुमै आफूलाई बुझाउन सकेँ अनि उनको जीवनसँग खेलबाड गरिनँ। कसैलाई चाहेर पनि पाइएन, कसैलाई पाएर पनि चाहिएन। धिक्कार छ यो वास्तविकताको, धिक्कार छ मेरो यो वास्तविकताको जिन्दगीदेखि। यो समाजको परिधिले कसैलाई मनबाट चाहेर पनि पाउन गाह्रो छ, कसैलाई यही समाजको कारणले गुमाउनु पर्दो रहेछ। आखिर यो समाज के गर्दा खुसी हुन्छ? अरूको मन छिया छिया भएर तडपिरहेको हेर्दा खुसी हुन्छ कि अरूले दुःख वेदनामा, अरूको दुःख र अनि वेदनामा रमाउने गर्छ? वैँसमा मातिएर ठिटाहरू लट्ठिएर हिँड्दा पचाउने यो समाज, वैँसमा मातिएर ठिटाहरूसँग लट्ठिएर हिँड्दा पचाउने यो समाज, आफूभन्दा उमेरमा परिपक्व भएका सँगको सम्बन्धलाई नपचाउने यो कस्तो समाज हो? हिजो आज समयको विकास सँगसँगै प्रविधिले पनि निकै फड्को मारेको छ। सामाजिक सञ्जालहरू फेसबुक, इमो, भाइबर, वाट्सएप धेरै छन्। यस्ता कुराले धेरै मान्छेलाई छिनभरमै नजिक बनाइदिन्छन्। सबै मान्छेको सोचाइ एउटै हुन्छ भन्ने छैन।
मौकाको फाइदा कुरेर बस्नेहरूको पनि कमी छैन। हामी प्रत्येकले आफूले आफूलाई सुधार्नु पर्यो। हामी अवसरवादी हुनु भएन, मौकाको फाइदा उठाउने खालको हुनु भएन। आफ्नो जिन्दगी के गर्दा बर्बाद हुन्छ त्यो हामीलाई थाहा हुन्छ, तर अर्कासँग हामीले त्यही खेल खेल्नु भएन। हामी मान्छे सबैभन्दा चेतनशील प्राणी, हामी बुझ्छौँ, हामीलाई सबै थाहा छ र थाहा हुँदाहुँदै पनि हामीले अर्कालाई दुःख दिन पछि पर्दैनौँ। कृपया जुन कुरा आफूलाई मन पर्दैन त्यो व्यवहार अरूलाई नगरौँ। म त हृदयदेखि एउटा कुराको आग्रह गर्छु, कसैको भविष्य कसैको जिन्दगीसँग खेलबाड नगरौँ। एउटा सच्चा असल अनि इमान्दार मानिस भएर जिन्दगी बिताउँ। आफूले अर्कालाई दुःख दिएन भने पक्कै पनि अर्कोले पनि आफूलाई दुःख दिँदैन र यति भयो भने पक्कै पनि भविष्य सुन्दर अनि उज्जवल रहनेछ। हवस् त, धन्यवाद। धिक्कार छ यो वास्तविकताको, धिक्कार छ मेरो यो वास्तविकताको जिन्दगीदेखि। यो समाजको परिधिले कसैलाई मनबाट चाहेर पनि पाउन गाह्रो छ, कसैलाई यही समाजको कारणले गुमाउनु पर्दो रहेछ। आखिर यो समाज के गर्दा खुसी हुन्छ? अरूको मन छिया छिया भएर तडपिरहेको हेर्दा खुसी हुन्छ कि अरूले दुःख वेदनामा, अरूको दुःख र अनि वेदनामा रमाउने गर्छ? वैँसमा मातिएर ठिटाहरू लट्ठिएर हिँड्दा पचाउने यो समाज, वैँसमा मातिएर ठिटाहरूसँग लट्ठिएर हिँड्दा पचाउने यो समाज, आफूभन्दा उमेरमा परिपक्व भएकासँगको सम्बन्धलाई नपचाउने यो कस्तो समाज हो? हिजो आज समयको विकास सँगसँगै प्रविधिले पनि निकै फड्को मारेको छ। सामाजिक सञ्जालहरू फेसबुक, इमो, भाइबर, वाट्सएप धेरै छन्। यस्ता कुराले धेरै मान्छेलाई छिनभरमै नजिक बनाइदिन्छन्। सबै मान्छेको सोचाइ एउटै हुन्छ भन्ने छैन। मौकाको फाइदा कुरेर बस्नेहरूको पनि कमी छैन। हामी प्रत्येकले आफूले आफूलाई सुधार्नु पर्यो। हामी अवसरवादी हुनु भएन, मौकाको फाइदा उठाउने खालको हुनु भएन। आफ्नो जिन्दगी के गर्दा बर्बाद हुन्छ त्यो हामीलाई थाहा हुन्छ, तर अर्कासँग हामीले त्यही खेल खेल्नु भएन। हामी मान्छे सबैभन्दा चेतनशील प्राणी, हामी।